अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वल्लज़ीना यबीतून लिरब्बिहिम सुज्जदन व क़ियामा। वक़द क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम मन क़ाम रमज़ान ईमानन व इहतिसाबन गुफ़िर लहू मा तक़द्दम मिन ज़ंबिही। मुत्तफ़क़ुन अलैहि। क़ाल रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय साथी भाइहरू, आजको यो शुभ अवसर रमज़ानुल मुबारकको महिनामा तरावीहको बारेमा दुई चार शब्दमा भन्न चाहन्छु, तपाईहरू ध्यान दिनुहोला। अल्लाह रब्बुल आलमीन कुरान मजीदमा भनेको छ, वल्लज़ीना यबीतून लिरब्बिहिम सुज्जदन व क़ियामा, कि जो आफ्नो पालनकर्ता सामु सजदामा र उभिएर नमाज पढ्दै रात बिताउँछन्। र नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन क़ाम रमज़ान ईमान व इहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बी, कि जसले रमजानको रातिमा अल्लाहमाथि ईमान राख्दै र पुण्यको आशा गर्दै क्याम गर्छ भने अल्लाह रब्बुल आलमीन उसको पहिलोको सबै पापहरूलाई क्षमा गरिदिन्छ। यो सही बुखारी र मुस्लिममा यो हदिस आएको छ। तरावीको नमाज यो महिला र पुरुषको हकमा सुन्नत मुअक्कदा हो। हज़रत आयशा रज़ियल्लाहु ताला अन्हाको भनाइ छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले तरावीको नमाज पहिलो राति मस्जिदमा पढाउनु भयो र उहाँको साथमा धेरै मानिसहरू नमाज पढ्नुभयो। फेरि दोस्रो रातिमा नमाज पढाउनु भयो र अरू धेरै मानिसहरू नमाज पढ्नुभयो। फेरि तेस्रो रातिमा धेरै मानिसहरू एकत्रित हुनुभयो, तर नबी करीम सल्लल्लाहु अलैहि वसल्लम त्यो रातिमा निस्कनु भएन। जब बिहान भयो त उहाँले भन्नुभयो कि मैले तिमीहरूको समूहलाई हेरे, तर मलाई डर लाग्यो, मलाई भय लाग्यो कि कहीँ तिमीहरूमाथि अनिवार्य नै नभइहालोस् र यो रमजानको महिना भयो। यो सही बुखारीमा यो हदीस आएको छ। प्रिय साथीभाइहरू, तरावीको नमाजको समय कहिले हो? तरावीको नमाजको समय एशाको नमाज र सुन्नत पढेपछि वित्र नमाज भन्दा पहिलो रमजानको सबै रातिमा हो र रातको अन्तिम समय फजरको उदय भन्दा पहिलोसम्म उसको समय हो। र नबी करीम सल्लल्लाहु अलैहि वसल्लम पहिलो रातिमा सुरु रातिदेखि एक तिहाई रातिसम्म क़ियाम गर्नुभयो र दोस्रो रातिमा सुरु रातिदेखि आधी रातिसम्म क़ियाम गर्नुभयो र तेस्रो रातिमा सुरु रातिदेखि अन्तिम रातिसम्म क़ियाम गर्नुभयो। यो नसाई र तिर्मिजीमा यो हदिस आएको छ। तरावी नमाजको संख्या कति हुन्? प्रिय साथीभाइहरू, सुन्नत र अफजल 11 रकत तरावीको नमाज वित्रको साथमा हो, जबकि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको सबैभन्दा बढी रातिको नमाजको बारेमा जान्ने हजरत आयशा रज़ियल्लाहु ताला अन्हासित सोध्दा कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम रमजानमा कति रकत नमाज पढ्नुहुन्थ्यो, त उहाँले भनिन् कि मा कान यज़ीदु फी रमज़ान वला फी गैरि अला 11 रका, मुत्तफ़क़ुन अलैहि। कि हजरत आयशा रज़ियल्लाहु ताला अन्हा भनिन् कि उहाँ के रमजान र रमजान बाहेक अरू महिनामा 11 रकत भन्दा बढी रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्दैन थियो। यानी नबी करीम सल्लल्लाहु अलैहि वसल्लम 11 रकत तरावीको नमाज पढ्नुहुन्थ्यो। त्यस्तै तरावीको नमाजमा कुरान यानी कति पढ्नु? नबी करीम सल्लल्लाहु अलैहि वसल्लम रातिको नमाजलाई लामो पढ्नुहुन्थ्यो। हज़रत आयशा रज़ियल्लाहु ताला अन्हाको बयान छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम 4 रकात नमाज पढ्नुहुन्थ्यो अनि उसको शुद्धता र लामोको बारेमा नसोध्नुहोस्। फेरि 4 रकात नमाज पढ्नुहुन्थ्यो अनि उसको पनि भलाइ र लामोको बारेमा नसोध्नुहोस्। फेरि 3 रकात नमाज पढ्नुहुन्थ्यो। सही बुखारी र मुस्लिममा यो हदिस आएको छ कि कान रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युसल्ली अर्बन फला तसअल अन हुस्निहिन्न व तुलिहिन थुम्मा युसल्ली अर्बन फला तसअल अन हुस्निहिन्न व तुलिहिन थुम्मा युसल्ली तलाता। त्यस्तै हजरत हुज़ैफा रज़ियल्लाहु तआला अन्हुबाट यो हदिस आएको छ कि उहाँको बयान छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम सूरह बकरा र आले इमरान एक रकातमा पढ्नुहुन्थ्यो। यो सही मुस्लिममा यो हदिस आएको छ। प्रिय साथीभाइहरू, सल्फे सालिहीन हजरत उमर रज़ियल्लाहु तआला अन्हुको समयमा लामो किरात 300 आयत जति तरावीहको नमाजमा पढ्नुहुन्थ्यो। यहाँसम्म कि लामो उभाइको कारण लौरोमाथि टेक लगाउनुहुन्थ्यो र नोकर चाकरहरू छिटो सेहरीको भोजन बढाउनुहुन्थ्यो, बढाउँदै थियो कि सेहरीको समय समाप्त भइहालोस्। यानी यति लामो रातमा नमाज पढ्नुहुन्थ्यो कि सेहरीको पनि छुट्नको भय उनीहरूलाई हुँदै थियो। र उहाँको भनाइको सुर बकरालाई यदि 8 रकतमा पढ्नुहुन्थ्यो भने र जब सुरा बकरालाई 12 रकतमा पढ्नुहुन्थ्यो भने तब उसलाई सजिलो बुझ्दै थियो। यानी उहाँको भनाइ हो कि सुरा बकरालाई 8 रकतमा पढ्नुहुन्थ्यो र जब सुरा बकरालाई 12 रकतमा पढ्नुहुन्थ्यो भने तब उसलाई एकदम सजिलो बुझ्नुहुन्थ्यो। प्रिय साथीभाइहरू, इमामहरूलाई चाहियो कि छिटो छिटो कौवाको चुच्चो हान्ने जस्तो नमाज नपढौँ र नबी करिम सल्लल्लाहु अलैहि वसल्लम र सहाबाहरूको यो नमाजलाई लामो पढ्नुहुन्थ्यो र रुकू सजदालाई कयाम जस्तो लामो गर्नुहुन्थ्यो र सजदामा 50 आयत पढ्ने जति बस्नुहुन्थ्यो, जस्तो कि सही बुखारीमा आएको छ। त्यसकारण हामीहरूलाई चाहियो कि हामीहरू पनि धेरैभन्दा धेरै लामो कयाम गरौँ रातिमा। र हामीहरूमाथि यो अनिवार्य हो कि हामीहरू आफ्नो शक्तिको अनुसार तयारी गरेर तरावीहको नमाज पढ्नको लागि जाउँ र किरात पनि लामो गरौँ र तस्बिह र जिक्रलाई पनि रुकू र सजदामा र उसको बीचमा धेरैभन्दा धेरै पढौँ, ताकि हामीहरूलाई पनि नम्रता नमाजमा उत्पन्न होस्, जो नमाजको असल उद्देश्य हो। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई रातिमा कयाम गर्नको र दिनमा रोजा राख्नको र रातिमा कयाम गर्न र जिक्र अजकार गर्न र कुरान मजिदको तिलावत गर्न र धेरैभन्दा धेरै प्रार्थना गर्नको क्षमता प्रदान गरोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई स्वर्गवासी बनाओस्। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।